ल स्टार्ट। ल guys, welcome to the new vlog है।
देखो ना, देखो ना guys, हम कौन से जगह पहुंच गए।
क्रिस भट्टराईको भ्लग आज मैले हाइज्याक हानिदिएको ल। बिचरा आज अलि व्यस्त भएको कारणले होइन, आज मैले भ्लग क्याप्चर हानिदिएको होइन उसको।
के होला जस्तो छ आज हाम्रो चलपल।
ओए होइन, खाएको लुक्सले अझै। ए मलाई चाहिँ पहिला भ्लगमा देखाएको थिएन होला होइन, म चाहिँ अलि व्यस्त भएको कारणले होइन भ्लगमा आउन पाएको थिइनँ।
होइन, हामी चाहिँ रुम पार्टनर नै हो,
आज रुम पार्टनरै हो होइन। म चाहिँ आज फ्री भएको कारणले केटाहरूसँग यसो भ्लगमा आइदिएको। अरू बेला चाहिँ मेरो काम भएर, अफिसमा काम भएर चाहिँ मैले व्यस्त भएर पाएको थिइनँ होइन।
नत्र त
अब आज सायद जुरो होइन केटाहरूसँग, अब केटाहरू भाग्यमान रहेछ। ल ल है त, ल यति भन्दै म भ्लगलाई मेरो ल
ल क्रिसलाई भाग्यमानी सम्झिनु पर्छ।
क्रिस भट्टराईको हातमा हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण गर्न चाहन्छु। ल सही यार, इस्माइलले दौडिदियो भट्टराईले।
बब्बाल यार हो मुस्कान खै त मुस्कान फेरि
ल welcome to my new video है सबैजनालाई।
Welcome to his new video with new man है त।
आज चाहिँ हामी यता पार्कतिर घुम्न आएको थियौँ है।
यसो ल 360 देखाइदेऊ न त पार्कको, एक फन्को घुमिदेऊ त,
बिदा भएर अनि काम पनि नभएर आज कलेज पनि बिदा, कलेज त बिदा थिएन तर काम चाहिँ नभएर चाहिँ आज चाहिँ हामी यता पार्कतिर घुम्न आएको थियौँ।
ए घुम न फर्काउन न।
यो पार्क चाहिँ घुम्न त पहिला पनि घुमेको हो, तर यहाँ चाहिँ के छ भने अलि यो गाडीहरू ट्रेनहरू चल्ने ठाउँबाट अलि टाढा भएर चाहिँ एकदम शान्त छ कि, एकदम पिस के, बवाल टेन्सन सेन्सन भएको बेला चाहिँ
साथसाथै यो पार्कमा चाहिँ होइन एउटा रमाइलो याद जोडिएको भएर।
यहाँ रमाइलो याद त हाम्रो साथी पहिला आएको बेला चाहिँ यहाँ लडेको थियो कि, यो त्यो चाहिँ एकदमै नबिर्सिने दिन छ यहाँको चाहिँ।
हान्दिउ त हान्दिउ हान्दिउ। चस्मा लगाउन सर, नाम क्या है आप?
योभन्दा अगाडि आएको बेला चाहिँ यताउतापट्टिको यो रुखहरू चाहिँ फुलेर एकदम हरियाली, हरियाली भन्दा पनि यो पहेँलो पात हुने रहेछ। ल बब्बाल यार सही।
सही
अहिले चाहिँ यो पातहरू चाहिँ सबै झरेर त्यत्तिकै रुखको हाँगाहरू मात्रै देखिएको छ, तर यो पलाएको रुखहरू भएर चाहिँ यस्तो दामी देखिएको छ।
सुनेका क्रिस्का गाना।
सुनेगा क्रिस का गाना?
नागोयामा बस्ने साथीहरूको लागि चाहिँ यो पार्क आउन चाहनुहुन्छ भने यो कता हो ठ्याक्क भट्टराई?
हेर्नु न कस्तो दामी क्लियर छ।
यो मिनातो हामी हाम्रो काम गर्ने ठाउँभन्दा स्टेसन के अरे त्यो स्टेसनको नाम इनाएकी होइन,
यो हाम्रो मिनातो वडाको यो एकी इना एकीको चाहिँ लगभग 5-10 मिनट यता हो। तर यहाँ नागोया बस्ने मान्छे त यहाँ नपुग्ने को चाहिँ होला, लगभग सबैको फोटो देखिरहेको हुन्छ यताको।
साइकलबाट चाहिँ हिँडेर चाहिँ
तर नपुगेको मान्छेले चाहिँ एकचोटि आएर यसो भ्रमण गरे राम्रो छ भन्न चाहिँ हामी चाहन्छौँ, किनभने हामी दुई तिनचोटि पुगिसक्यौँ।
देखो ना, देखो ना, देखो ना गाइस,
अनि हाम्रो नजिकै यहीँ काम गर्ने ठाउँ पनि हाम्रो यहीँ नजिकै छ। यसो टाइम भएको बेला, बेला बखत भएको बेला हामी यतातिर आइरहेको छौँ। एकदम फ्रेस हावा हुने, शान्त वातावरण भएको एकदम राम्रो छ। यसो बस्नलाई, रमाइलो गर्नलाई, पिकनिक मनाउनलाई पनि दामी छ है। यसो ड्राई पिकनिक गर्नेहरूको लागि पनि टक्क लिएर फोहोर फाल्ने ठाउँ चाहिँ हामीले यता देखेका छैनौँ। टोइलेट चाहिँ छ, पानीको व्यवस्था चाहिँ छ, तर टोइलेटको त्यो के भन्छ त्यसमा फोहोर फाल्ने चाहिँ देखेका छैनौँ। फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नु होला भन्न चाहे है।
सुनेगा क्रिस का गाना?
यहीँ चाहिँ योभन्दा अगाडि आएको बेला हामीले यहाँ उ त्यहाँ पर चाहिँ हामीले एउटा उ देखाएको थियौँ है,
कछुवा।
कछुआ।
कछुवा के कछुवा दामी थियो।
यो नजिक एउटा सानो खोला पनि छ क्या, एकदम राम्रो छ क्या, तर एकछिनमा गएर देखाउँला होइन, तर एकदम राम्रो छ क्या त्यो।
योभन्दा अगाडिको चाहिँ
सुनेगा क्रिस का गाना?
खेल्नेहरूलाई बास्केटबल खेल्ने कोर्ट छ, अनि साइक्लिङ गर्नलाई पनि बवाल छ क्या यताउतापट्टि। साइकल सिक्ने मान्छेको लागि पनि यस्तो बवाल छ, यस्तो बवाल छ कि कुरै छाड्दैन कि। हेर्नु न तल चाहिँ यो दुबो जस्तै घाँस छ होइन, कस्तो दामी देखिने क्या, मस्त शुद्ध पनि हुन्छ क्या।
अहिले चाहिँ जाडो महिना भएर अलि नत्र मनसुनको बेला चाहिँ एकदम राम्रो हुन्छ है, फेरि यहाँ हरियो हुन्छ पुरै एकदम।
यो सबै हरियाली भयो भने त कस्तो दामी देखिने हो त नि। उता नरिवलको बोट पनि छ क्या हो त क्या, यो के को हो त नि?
होइन
यो बिचको होला ऊ हरियो हो, यो के हो?
त्यो खजुरको हो त्यो, नरिवलको बोट दिइरहेको अरे,
खजुरको हो, तर नरिवलको पनि त्यस्तै हुन्छ क्या फेरि।
हजुर
नरिवलको बोट दिइरहेको क्या फेरि।
नरिवलको उ होइन माथिको ठुलोवाला।
त्यस्तो छ। तर एउटा समस्या भने चाहिँ यहाँ के छ भने हावा चल्दिन्छ के, बवाल रमाइलो भइरहेको बेला मस्त चिलसँग बसेको बेला चाहिँ हावा चलेर फेरि दामी घाम लागेको छ है, यस्तो दामी घाम लागेको छ। ल हेरौँ त, क्लियर देखिया, आकाश पनि क्लियर छ।
यो हाम्रो ब्याकग्राउन्डमा देख्नु भएको तपाईँले देख्नु भएको छैन होइन, यो ट्याक्क ट्याक्क एउटा सानो हिल जस्तो छ क्या, यहाँ चाहिँ दामी छ क्या।
यो हेरौँ त कस्तो दामी ठाउँ छ क्या, ऊ त्यहाँ माथि बस्ने ठाउँ छ।
ल तपाईँहरूलाई गएर देखाउने छु म त। ल
तर समस्या भने चाहिँ हावा चलेर यो हात चाहिँ पोल्ने नै हुन्छ कि, यस्तो चिसो हुन्छ, कुरै छाडिदिउँ है।
अहिले जाडो महिनामा चाहिँ समस्या छ चिसो हावाको।
तर यो ठाउँमा हिउँ पऱ्यो भने चाहिँ बवाल हुन्थ्यो होला है।
अँ यहाँ
हिउँ पऱ्यो भनेपछि यो टक्क यस्तो खेल्नलाई दामी के, न कतै जानुपर्ने न कतै। तर यहाँ चाहिँ त्यस्तो जम्ने टाइपको हिउँ चाहिँ पर्दैन होला जहाँसम्म।
त
आज चाहिँ त्यो ऊ नल्याएर, स्ट्यान्ड नल्याएर चाहिँ अलिक समस्या भयो।
नभए नि हातकै काफी छ त।
काफी छ।
ए यस्तो हेर्दा चाहिँ होइन, तर
मेरो हातले काफी छ।
यो रुखहरू चाहिँ कस्तो दामी के, तर सानो
टक्क
कसैले त दिँदैन
होइन, बोलेको लगभग
तर एकदम
मसँग।
काटेर बनाएको हो कि।
हुन्छ नि ठाउँलाई चाहिँ म्यानेज गरेर बनाउने क्या है यहाँतिर है, टक्क के सानो ठाउँलाई नि हुन्छ नि खाट नराख्ने
हेर न यस्तो क्लियर छ कि। अस्ति नै त्यो यो पातहरू खस्दा चाहिँ कस्तो एकदम ऊ भएको थियो, बुजुङ बुजुङ भएको थियो। त्यस्तो दोस्रो दिन नै यो पुरै सफा भएर कस्तो दामी क्लियर भएको के।
दामी छ।
पार्कको पुरै बिचको रोडहरू पनि पिच हुन्छ।
नेपालमा हुने हो त्यो दामी पिकनिक स्पट हो नि यो त,
अरे
पिकनिक स्पोट हो नि, पिकनिक स्पोट।
दामी पिकनिक स्पट हो नि यो।
अनि यहाँ चाहिँ यो पार्क हो कि के हो भन्ने नै चिनिन्थेन के, त्यो फोहोर फालेर।
तर
नेपालको भए त्यस्तो हुन्थ्यो।
तर अहिले त अलिअलि लगभग लगभग अलि बढी नै चलेको पिकनिक स्पोटतिर चाहिँ कता कतै डस्टबिनहरू राखेर अथवा अब धेरै नै मान्छे जाने भनेर अलि हाम्रो जस्तो मान्छे गयो भने त फोहोर सफा गरिहाल्छ, तर त्यस्तै गयो भने त त्यहीँ यो पार्क हो कि के हो भन्ने नै चिनिँदैन के, त्यस्तो बनाइदिइसकेको हुन्छ। तर यहाँ चाहिँ त्यस्तो चाहिँ हुँदैन। फोहोर फाल्ने चाहिँ यता कतै होला साइडमा, तर हामीले देखाएको छैनौँ।
तर योभन्दा ठुलो पार्कहरू पनि छन् के यतातिर टन्नै, तर अहिलेसम्म गएको मध्ये ठुलो पार्क चाहिँ हामी यही होला क्या।
यो चाहिँ ठुलो र दामी पनि के, एकदम क्लियर सफा चिटिक्क है।
अलिक घुम्न भ्याएको छैन, त्यही भएर अहिलेसम्म गएको।
घाम लाग्ने घामको बेला चाहिँ
तर यहाँको मान्छेहरूलाई त्यो पार्क चाहिँ ठुलो त होइन हाम्रो लागि चाहिँ अब।
अनि हाम्रो लागि चाहिँ ठुलै हो,
तर हेर्दा ब्याकग्राउन्डमा हेर्नु न कत्रो छ क्या पार्क, अब ठुलो त ठुलै हो होइन।
क्लियरको क्लियर। यहाँबाट उतासम्मको त दामी छ नि, मस्त छ।
यति सब पुरै एरिया छ। अब यहाँ पछाडि पछाडि हेऱ्यो भने यहीँ पछाडि क्या ट्याक्क एउटा सानो जङ्गल जस्तो पनि छ, त्यहाँ ट्याक्क फुल बिरुवाहरू पनि ट्याक्क रोपिरहेको छ क्या, हुन्छ नि राम्रो छ।
यहाँ अर्काको अर्कै ताल छ।
यी यहाँ हाम्रो यो कैलालीका दुईवटा केटाहरू हुन्। म चाहिँ रसुवाबाट है सिधै स्ट्रेट आउट फ्रम नाकाको हो केटो। अहिले चाहिँ घाम लाग्यो पनि हावा चाहिँ लास्टै चिसो आएर क्या।
यो खजुरको बोट पो रहेछ यहाँ।
हजुरको बोट हो क्या, हाम्रो भ्लगको ओनर भन्दा नि च्यानलको ओनर है त। कस्तो छ त looks? Let me know him in the comment है, कस्तो देखाएको छ आज भर्दै सर।
ल यहाँबाट हेरौँ त ल, बबाल देखिने कि फेरि हेरौँ न, पुरै क्लियर छ कि, कस्तो दामी छ। यो बिचमा मात्रै खुल्ला चौर छ होइन, यताउता वरिपरिपट्टि चाहिँ रुख छ, बिचमा पनि छ रुख त छ न त, तर चाहिँ रुखहरू चाहिँ यताउता, अनि यो बिचमा चाहिँ खुल्ला चौर भएर चाहिँ कस्तो दामी क्लियर देखेको। सफा चाहिँ हो कि, सफा चाहिँ मान्नुपर्छ कि। हेरौँ न कस्तो क्लियर देखेको हो कि यो चाहिँ। मजाले बस्ने, ड्राई पिकनिक बनाउने, खाने, रमाइलो गर्ने ठाउँ कि, एकदम पिसफुल ठाउँ छ है।
मेनली चाहिँ अब कपल्सहरू आउनुहुन्छ नि एकदम पिसफुल ठाउँ है फेरि। ल मेरो सजेसन मान्नुहुन्छ भने
अहिले चाहिँ रुखहरू सुकेर अलि नराम्रो दृश्य देखिरहेको छ।
अहिले चाहिँ अलि यो रुखहरू सुकेर अस्ति नैको चाहिँ यो भ्लग अलि 2-4 दिन अगाडि मात्रै सुरु भइदिएको भए चाहिँ कस्तो दामी देखिन्थ्यो कि। यो सबै यो हाँगा भएको रुखहरू चाहिँ पुरै पहेँलो र एकदम निलो पात भएर कस्तो दामी देखेको अरे है।
सुनि पनि रहेको होला होइन, कस्तो हावा चलिरहेको छ क्या ब्याकग्राउन्डमा चाहिँ यस्तो हावा छ क्या हाम्रो फेरि सानो जङ्गलको
पुरै साउन्ड चाहिँ यतापट्टि यहाँनिरको फेरि चाहिँ कस्तो घना जङ्गलको फेरि यहाँनिर थोरै छ तर बवालकै यो रुखहरू चाहिँ। अस्ति त यहाँ के को दाना पनि थियो, तर आज चाहिँ छैन है।
गेडा चाहिँ गेडा हो नि, दाना गेडा
हो त, अस्ति नै थियो कि त्यो चाहिँ खाना मिल्ने टाइपको गेडा थियो कि खै के को दाना तर थाहा भएन है। त्यस्तो पो हो।
यस्तो घुमाइदिएर सबै यता अरू पनि।
ल let me show the 360 view of this park है। क्यामेरामा अब अटिएन होइन, राम्रो क्यामेरा किनेछ भने फेरि आएर पुरै देखाउनु पर्ला। अहिले यही सस्तो फोन
अब यसो भ्लगतिर सपोर्ट भयो भने होइन, 2-4 दिनपछि माइक पनि आइरहेछ, अर्डर गरेका छौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अब महँगै किन्न नसके पनि होइन, सस्ता
जापानमा अब ड्रोन पनि लन्च हुन लागेको ड्रोन।
अब देखाउनलाई लायक
सस्ता खाले एउटा देखाउन मिल्ने खाले चाहिँ आउँछ बिस्तारै, मोबाइल पनि आउँछ। तर यसो भिडियो सिडियो आइरहेको भने सपोर्ट पनि गर्नु पऱ्यो कि।
अहिलेलाई यति नै हेरेर चित्त बुझाउनु पऱ्यो भनौँ, जे छ त्यहीमा चित्त बुझाउनु। हावा चाहिँ तर राम्रो हो क्या।
अब चाहिँ अर्काको हात।
ल यसको पालो रे है यो चाहिँ।
गाइस मलाई देख्यो भने त लाइक कमेन्ट नआउने त कुरो होइन। थर्ड पर्सन चाहिँ म है। अब लास्टमा अन्त्य यसो अन्त्य सन्त्य पनि गर्नु पऱ्यो होइन, त्यही भएर यसो एक राउन्ड देखाउँछु म। अनि त्यसपछि सबैले माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला। यति भन्दै छुट्टिन्छु, बाई बाई।
ल है त हामी यहाँको पार्क चाहिँ यही हो होइन। अब त्यहाँसम्म चाहिँ ठाउँ हेर्नु न, अब त्यहाँसम्म चाहिँ अब यो सबै हो। अब यहाँ क्यामेराबाट हेर्दा नजिक देख्लो, तर कम्तीमा नि अब यो 200 मिटर्स एरियामा फैलिएको होला क्या। 200 मिटर्स नै होइन, लगभग 300 मिटर्समा फैलिएको होला क्या। अब यतातिर पनि छ, यसको तल पनि छ। अहिले यो चाहिँ यो ट्याक्क यसो सानो हुन्छ नि, टक्क एउटा जङ्गल टाइपको। यतापट्टि चाहिँ अब बच्चाहरू खेल्ने पार्क छ क्या, धेरै ठुलो छ क्या पार्क चाहिँ खासमा भन्नुपर्दा। अनि यहाँ यो बस्ने कुर्सीहरू पनि छ होइन, ट्याक्क यहाँ यो चाहिँ यहाँ बिचमा सर्कल जस्तो छ क्या, खास गरी ट्याक्कै यहाँ सर्कल जस्तो छ। अब यहाँ यसो बसेर अब फ्रेन्ड्स फ्यामिलीसँग आएर बसेर यसो ड्राई पिकनिक पनि गर्न मिल्यो। यता चाहिँ ठाउँ ठुलो छ, हाम्रो लागि चाहिँ ठुलो हो। अब नेपालीहरूको लागि चाहिँ अब यहीँतिर पर्मानेन्टली बसिरहेको मान्छेहरूको लागि चाहिँ यो ठुलो होइन। फेरि हाम्रो केटाहरूलाई होइन नयाँ ठाउँ देख्नै नहुने, अब क्यामेरा तेर्सैहाल्ने, फोटोसोटो हानिहाल्ने हुन्छ नि। अब यो अब यस्तो छ यो भ्लग च्यानल ओनरको हालत हेर्नु न, यस्तो छ क्या। अब यस्तो छ। यहाँ तल पनि छ घुम्ने ठाउँहरू, तर त्योभन्दा अलिक सानो एउटा खोला छ होइन, तर नाला जस्तो, तर एकदम राम्ररी म्यानेज गरिएको, तर एकदम सफा छ क्या। अहिले त्यहाँ एकछिनमा गएर देखाउला, मान्छेहरू पनि आउँछन् यहाँ अलिअलि बेला बेलामा for the morning walk and the night walk. तर ठाउँ चाहिँ एकदम पिसफुल छ है।
माफिया।
यस्तै छ। अब अहिले चाहिँ हामी खास गरी अहिले कामको लागि आएको, काम गर्ने कम्पनी चाहिँ यता हो। यहाँबाट चाहिँ त्यही 5-10 मिनट्स लाग्छ। त्यहाँबाट अब आएको बाटो यसो नजिक आएको बेला छिरेर गइदिउँ भनेर यसो टाइम पास पनि हुन्छ भनेर पनि यसो आइदिएको, त्यही हो।
हाम्रो साइकल चाहिँ ऊ त्यहाँ छ, अब यहाँबाट त्यहाँ साइकल लाउने, एउटा साइकल चाहिँ उता राखेर आएको थियौँ भिडियो बनाउने भनेर, दुईवटा साइकल चाहिँ उता राखेको थियौँ।
अब हेर्नु केटाहरू अब हिरो भएर आएको छ होइन।
तर हावाले हेर्नु कति हावा चल्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि त्यहाँको दुईवटा साइकल एउटा मात्रै देखिएको छ होइन, त्यहाँ दुईवटा साइकल एउटा साइकल चाहिँ हावाले उडाइदियो क्या, अर्को चाहिँ त्यो कसरी अड्डाएको थाहा छैन, तर यस्तो हावा चल्छ, यस्तो हावा चल्छ कि त्यो थाहा छैन।
एउटा चाहिँ लडिएछ कि, हावाले लडाइदियो क्या। ल केटाहरू होइन, अब गेटअप त दामी हान्नु छन् केटाहरूले होइन, तर असलियतमा भन्नुपर्दाखेरि चाहिँ यामा त हो होइन काम।
फ्री भएको दिन चाहिँ
अब वर्किङ डेमा चाहिँ पुरै अब यामातोको कामदारै हो। अब बाँकीको अब बिदाको दिनमा त अब यसो बाहिर हिँड्दाखेरि हिरो भएर हिँड्नु पऱ्यो केटाहरूलाई। फेरि ज्वाला एकेए ज्वाला, कैलालीको ज्वाला है त। यहाँबाट चाहिँ होइन केटाहरूलाई अब हाम्रो एउटा साथीको पर्मिसन लिएर चाहिँ एउटा भिडियो हाल्नुपर्ने हुन्छ हामीले होइन यहाँ। यदि अब साथीले पर्मिसन दिएछ भने चाहिँ तपाईँहरूलाई त्यो भिडियो हालिदिउँला होइन, क्लिप काटेर एडिट गरेर ट्याक्क मिलाइदिउँ होइन। अब लडेको मान्छे आएको छैन काम भएर। यहाँबाट हामी चारजना अब पाँचजना थियौँ त्यति बेला। अब त्यति बेला अब एउटा भिडियो बनाउने योजनाले अब यसो सबजना यहाँबाट पाँचजनै पालै पालो। अब त्यति बेला ट्याक्क त्यो झाडीमा, झाडी त के भन्नु त्यो यसमा अब ट्याक्क यसरी क्यामेरा अडाएर राखिएको थियो, साथीहरू सबै आएर त्यो पालै पालो। अनि त्यो लड्नु भएको साथी चाहिँ लास्टमा थियो क्या, यहाँबाट आउँदा आउँदा यहाँबाट लडेको थियो क्या, ट्याक्क यहीँ लडेर चाहिँ पुगेको थियो। अब त्यो अहिले क्लिपमा देखाउँला, अब साथीले पर्मिसन दियो भने। तर त्यही हो, ठाउँ चाहिँ एकदम रमाइलो पनि छ त्यो यहाँ, त्यसैले अलि मेमोरेबल ठाउँ पनि हो यो। टक्क पार्क चाहिँ ठुलो छ, लग्यो हेर्नु हामी गएको त्यहाँ हुन्छ नि एउटा टक्क एउटा हिल जस्तो छ, त्यहाँ बच्चाहरू खेल्ने पार्क छ, टक्क एउटा हुन्छ नि एउटा र टाइम स्पेन्ड गर्ने र रिल्याक्स गर्नलाई चाहिँ ठाउँ एकदम पिसफुल र हुन्छ नि राम्रो सफा छ। अनि त्यही हो, त्यतिर पनि छ, हुन्छ दामी छ। ल हेर्नु नि त्यहाँ अघि हामी उता थियौँ होइन, अहिले यहाँ आइसक्यौँ। साइकल हेर्नु न त्यहाँ हावाले लडाइदिइसक्यो क्या, हावा अब कतिको चल्छ अब you can guess होइन। उता बच्चाहरूको लागि खेल्ने एउटा प्लेग्राउन्ड जस्तो पनि छ उ त्यो चाहिँ, उता त्यो चाहिँ प्लेग्राउन्ड भयो। केटाहरू साइकल चलाएर गइसक्यो। अब ट्याक्क ठाउँ चाहिँ ठुलो छ हुन्छ नि, एउटा पिसफुल पनि छ। अघि हामी गएको ऊ त्यहाँ भयो, त्यो जङ्गलको उतापट्टि पनि ठ्याक्क हल्का सानो ठाउँ पनि छ घुम्ने, तर हामी गएनौँ त्यहाँ। अहिले केटाहरू जानलाई रेडी भएर छ। हाम्रो अर्को साइकल चाहिँ उता उता छ। ठाउँ चाहिँ राम्रो छ। अब त्यो भयो। अब नेक्स्ट टाइम चाहिँ अब हामी आजलाई हामी यहाँ आयो। अब नेक्स्ट भ्लगमा चाहिँ हामी तपाईँलाई नागोया जियो देखाउने ट्राई गर्छौँ है त। नागोया जियोको भ्लग।
एउटा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हाम्रो यहाँ चाहिँ मर्निङ वाक भन्ने बित्तिकै बिहान मात्रै भन्ने हुन्छ होइन। ऊ त्यहाँ हिँडेको मान्छे र अनि अर्को ऊ त्यहाँ छ होइन, यहाँ दुई तिनजना भर्खरै यताबाट गयो। यहाँ त्यो मर्निङ वाक भन्ने बित्तिकै बिहानै भन्ने हुँदैन क्या, शरीरलाई जति बेला रिफ्रेसमेन्ट टाइम हुन्छ त्यति बेला नै रिफ्रेसमेन्ट दिने चलन रहेछ क्या होइन। जति बेला टाइम हुन्छ त्यति बेला चाहिँ दिउँसो होस् वा साँझ होस् अथवा बिहानै होस्, जति बेला टाइम हुन्छ आफूसँग त्यति बेला चाहिँ यसो आफ्नो शरीरलाई हेल्थ राख्नको लागि चाहिँ दौड्ने, जगिङ गर्ने, यसो व्यायामहरू गर्ने चाहिँ सिस्टम रहेछ क्या यहाँको। यहाँ पार्कमा चाहिँ त्यस्तो मान्छेहरू धेरै भेटिन्छ
बच्चाहरूले खेल्ने पार्क पनि छ त्यहाँ, हुन्छ नि। अब हल्का त्यो खेल्ने चिप्लेटी सिप्लेटी पिङसिङ भएको ठाउँहरू छ। हामी गएको ऊ त्यहाँ ल। अब तपाईँहरू आफै गेस गर्नुहोस् होइन, अझै यो पार्क अझै उतासम्म फैलिएको छ भनेपछि गेस गर्नुहोस् कति ठुलो होला यो पार्क। अब यहाँको लागि चाहिँ त्यति ठुलो होइन, तर ठुलो चाहिँ ठुलै छ। गेस गर्नुहोस् है त। अलिक चिसो भएको कारणले नाकमा हावा लगाएर यस्तो भइरहेछ। यस्तो केटाहरू चाहिँ ए ओइ कहाँ हिँड्यो क्या तिमीहरू यार, पर्ख न यार। त्यहाँ नि प्लेग्राउन्ड भयो, यहाँ अर्को नि प्लेग्राउन्ड छ, दुइटा छ प्लेग्राउन्ड चाहिँ। अब यहाँतिर धेरै खेल्ने भनेको चाहिँ याक्यु रहेछ। याक्यु भन्नाले अब बेसबल भयो होइन, यहाँको नेसनल स्पोर्ट भएर नि होला। एभ्री पार्कमा चाहिँ यहाँ बेसबल ग्राउन्ड चाहिँ हुन्छै हुन्छ क्या, बेसबल ग्राउन्ड हुन्छ। भलिबल धेरै फेमस भनेको यहाँ भलिबल र बेसबल रहेछ। फुटबल यो एरियामा चाहिँ त्यति खेलेको देखेको छैन, एउटा फुटबलको एकाडेमी चाहिँ देखाएको थिएँ त्यहाँ। अनि बास्केटबल हामी बस्ने घर नजिकै दोतोको पार्कमा चाहिँ त्यहाँ बास्केटबलको चाहिँ एउटा छ, फ्रीमा खेल्न पाइन्छ त्यहाँ नाम लेखेर। त्यो पार्क नि राम्रो छ, यस्तै छ। अघि हामी गएको उता भयो, देखाएँ मैले फेरि। अनि यता चाहिँ बच्चाहरू खेलिरहेको छ यता हुन्छ नि। बच्चाहरूको लागि इन्जोय गर्नलाई चाहिँ राम्रो छ यो पार्क, बच्चा सबैलाई बच्चाहरू खेल्ने छुट्टै ठाउँ छ, त्यति नै हेर्न मिल्ला। बच्चाहरू त्यहाँ खेलिरहेको छ। कनिचुवा त्यहाँ बच्चाहरू खेलिरहेको छ। अहिले यहाँ भट्टराई सरकार लुक्सोए
एउटा अर्को कुरा चाहिँ होइन, यहाँ एकदम इन्ट्रेस्टिङ र एकदम भन्नै मन लागेको कुरा के छ भने हामीलाई यस्तो चिसो भइरहेछ होइन, हामीलाई यो टोपी खोज्ने अवस्था आइसकेको छ, 2 मिनट मात्रै हावा चल्यो भने। यहाँका मान्छे चाहिँ मतलब हुन्छ नि अब महिला पुरुषहरू पनि चाहिँ टक्क हाफमा हिँडिरहेको हुन्छ। किन रहेछ त भने यसो खोज तलास गर्दा चाहिँ के रहेछ भने यो चाहिँ यो चिसोको बेला चाहिँ यो हाफ कपडाहरू लगायो भने चाहिँ यो शरीर चाहिँ गोरो हुने रहेछ के। यसो बुझ्दाखेरि चाहिँ खासमा भन्ने हो भने जस्तो हाम्रो उहाँको चाहिँ के हुन्छ भने त्यति बेला चाहिँ टक्क ठुलो ज्याकेट लगाउने गम्म अन्त होइन।
गोरो होइन यस्तो हो खास गरी होइन।
तर यहाँको सिस्टम चाहिँ अब हुन त यहाँको मान्छेहरूलाई बानी परेर पनि होला, यो धेरै चिसो छैन होला।
तर तिमीले एउटा कुरा याद गरी गर्ने होइन, तिमीले होइन हाम्रो स्कुलमा छिर्दाखेरि कहिले पनि होइन जुत्ता लाएर जानु दिँदैन, टोपी लाउनु दिँदैन, पन्जा लाउनु दिँदैन। त्यसको एउटा कारण के हो थाहा छ तिमीलाई?
टोपी लगाउनु दिँदैन। अनि अर्को चाहिँ त्यो पढ्ने बेला चाहिँ टोपी लगाउन नदिने, पन्जा लगाउन नदिने, जुत्ता लगाउन नदिने, किन त भन्दा त्यहाँभित्र त्यो एकदम तातो भएर मस्त के विद्यार्थीहरू बिगाइदिन्छन् भनेर।
निद आउँछ क्या मान्छे, त्यो तातो हुन्छ क्या हात खुट्टा ज्यान तातो भएपछि।
अनि बाहिर चाहिँ यसो हेर्दा चाहिँ बाहिर बुझ्दा चाहिँ टक्क हाफमा हिँडिरहेको हुन्छन् होइन। अब केटीहरूको त्यही त हो ड्रेस होइन, थाहै छ सबैलाई, टक्क स्कर्टमा हिँडिरहेको हुन्छन्। अब हामीलाई चाहिँ यस्तो कस्तो लाग्ने भने हामीलाई यस्तो चिसो भइरहेछ, यिनीहरूलाई चाहिँ चिसो नहुने रहेछ कि भन्ने लाग्थ्यो। तर हुन त अब यहाँ यो ठाउँको लागि हामी अब कम चिसोबाट आएको भएर यहाँ चाहिँ बढी चिसो हुने भएर बढी भएको पनि हुनसक्छ, त्यो पनि हो।
हुन त मान्छेहरूले हुन्छ नि यहाँको मौसम हुन्छ नि एडप्ट गरिसक्यो क्या, त्यो पनि हो। तर चिसो अलि हुन्छ नि हात खुट्टा यो हात खुट्टा कान यो टाउको भने चाहिँ मान्छे चाहिँ हुन्छ नि जति पनि एक्टिभ रहने रहेछ क्या चिसो भयो भने चाहिँ, हो कि होइन?
तर यो चाहिँ इन्ट्रेस्टिङ हो। यो चाहिँ यहाँको फुजिसान, यो पार्क हो। हेरौँ न कस्तो दामी देखिया
ओए पोजिसन ओए
सेम फुजिसान जस्तै छैन। ल हेरौँ त, हेरौँ त।
यहीँबाट देखिरहेको छ नि। ल है त
ल अब चाहिँ
अब चाहिँ हामी बिस्तारै बिस्तारै घरतिर फर्किन्छौँ है। है त फर्किँदैछौँ। हियर हामी भट्टराई, कृष्ण भट्टराई है त, हाम्रो नेपाली विद्यार्थी मध्ये हुन्छ नि one of the most intelligent student है।
वाह कस्तो दामी फुल हो यार त्यहाँनिर, त्यो चारवटा मात्रै छ दामी।
ए हुन्छ नि, हाम्रो त अब त्यही हो ताल, अब पढाइको त ताल त्यही हो हुन्छ नि।
निकनेम ज्वाला पनि भन्नुभयो।
अब आयो जसरी तसरी अब आयो जापान।
अब बाँकी बिस्तारै हुँदै गर्छ।
बिस्तारै हुँदैछ होला टक्क। हामीहरू घर फर्किँदैछौँ।
गोबी हो कि फुल हो यार?
के हो?
यहाँ देख न, यहाँ
फुल हो, फुल
फुल हो कि बन्दाकोपी हो कि के त पत्तै भएन।
फुल हो, फुल।
कस्तो दामी भएको यो बन्दा होइन र भने, यो हेर न, यो फुलकोपी हो।
कहाँ बन्द हुने हो? अन्त नेपालीहरूले अब यस्तो नयाँ चिज देखेपछि हो के किन देखाएको जस्तो हुन्छ।
ल कस्तो बवाल भएको छ कि तर हुन चाहिँ है। यो पार्कको साइडमा हेर न कस्तो दामी तरिकाले सबै फरक फरक किसिमको, कोही पहेँलो कोही रातो,
अन्त तिमीहरूले अब त्यो पहिलोचोटि देखायो भएर यस्तो हो क्या। अब हुन्छ नि, एउटा हुन्छ नि त्यो इन्डिया गएर आयो भन्थ्यो होइन, 4-5 महिना इन्डिया बसेर के अरे 1-2 वर्ष इन्डिया बसेर आयो, अनि घरमा आएर मकैको झारमा के अरे म घरमा मकै राखेको थिएँ, लम्बा लम्बा प्याज पात आयो भन्ने त्यस्तै हो क्या तिमीहरूलाई हुन्छ नि, यो लम्बा लम्बा पात क्या गर्थ्यो, त्यस्तै हो क्या तिमीहरूलाई अब यो।
त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ।
अब त यहाँ तल चाहिँ सानो खोला छ क्या एउटा, ल हामी लग्छौँ है त, तपाईँहरूलाई देखाउँछौँ कसरी व्यवस्थापन गर्छ यहाँको मान्छेहरूले त सानो सानो खोला नालाहरूलाई पनि।
खोलामा नुहाउने त, खोला जाउँ,
ए भट्टराई कहाँ जान्ला, आउन यता, यहाँ जाने क्या एक राउन्ड जाने, एक राउन्ड हानी आउन है।
खोलामा गइदिउँ त।
अब यहाँ खोला छ है त, म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु है, जस्ट वेट फर मोमेन्ट। हेर्नुहोस् है, यस्तो सानो खोला छ होइन। यहाँको मान्छेहरूले चाहिँ यस्तो छ है, यस्तो छ। यहाँको मान्छेहरूले चाहिँ त्यो सानो सानो कुरो नराम्रो कुराहरू हुन्छ नि, अब नेपालमा भए त नाला हो, अब फोहोर फाल्ने नाला भइसक्यो। अब यहाँ चाहिँ मान्छेहरूले चाहिँ अब रियुज त्यसलाई म्यानेज गरेर जति सक्दो त्यसलाई राम्रो बनाउँछ क्या।
सामान्य एकदम
अब हेर्नुहोस् ल, यस्तो छ। अब
यस्तो हेर्दामा राम्रो होस्, सबैको आकर्षण होस्।
हेर्दाखेरि त नाला जस्तो देखिया होला, तर एकदम राम्रो छ कि यहाँबाट हेर्दाखेरि। अब यसलाई यस्तो यस्तो हालेर म्यानेज गरेर यसलाई राम्रो बनाइएको छ।
टक्क एउटा रमणीय स्थल जस्तो बनाइदियो।
अब सदुपयोग गरेको छ।
ज्वाला पछि मुड्के त देखो, ज्वाला पछि मुड्के देखो।
यो ज्वाला जाँडे यो काम छैन के, हेर ल उसको च्यानललाई भ्लग भनेर उयो अब झ्याउमा नै हिँड्छ, यस्तो यस्तो नि यो, यस्तो यो हुन्छ यो।
ओ म लिन्छु ल।
ए गाइज,
देख्नु गाइस,
यो चाहिँ हाम्रो तिनवटा साइकल, एउटा दुईवटा तिनवटा उता छ। अब साइकलबाटै हो घर जाने, यहाँबाट लगभग आधी घन्टा जति लाग्छ साइकलबाट घर पुग्नलाई। है त
गरिदिने हो
सुरु भयो नि यस्तै। ल हेर्नु है साथीहरू, यस्तो नि यस्तो नि यस्तो नि यो च्यानलको अनर हेर्नु है।
ल होइन
अब भ्लग गरेको एकछिन सुरु भयो नि, हेर्नु न अनुहार ल। ओए ओए यस्तो है त,
के ल आजको लागि चाहिँ यति है। खाली टाइम भएर यसो घुम्न आइदिएको, घुम्न आएको बेला चाहिँ यसो अब भ्लग बनाउन सुरु गरिसकेपछि यसो आएको बेला चाहिँ फ्री भएको बेला चाहिँ देखाइदिउँ न भनेर यसो यहाँतिर देखेको कुराहरू देखाइदिएको। अब नेक्स्ट टाइम चाहिँ कुनै अर्को ठाउँ घुम्न गयो भने चाहिँ अथवा हामीसँग टाइम भएको दिन चाहिँ अर्को नेक्स्ट भ्लग आउनेछ। र के भन्न चाह्यो भने अब सबै भिडियोमा भनिरहेको हुन्छौँ, त्यही पनि अझ पनि के भन्न चाह्यो भने जो जति जोडिएको छन् ठिक छ, नजोडिएको साथीहरू चाहिँ यदि जसको मोबाइलमा यो भिडियो पुग्छ सबैजनाले भिडियोलाई सब्सक्राइब गरेर लाइक गरेर कमेन्ट गरेर प्रतिक्रिया जनाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छौँ।
सके सक्दो सेयर पनि गर्नु पर्यो सबैलाई, सेयर गर्नु पर्दैन तिम्रो भिडियो, share
हस्, धन्यवाद, बाई बाई। सेयर भने त comment
Like comment share subscribe गर्न नभुल्नु होला गाइज होइन।
like share subscribe comment है त गाइज।
ल मिल्ने भनेपछि सक्यो।
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
ल बाई बाई है त, अब नेक्स्ट भिडियोमा
ल है त।
Bye bye, टाटा।
भेटौँला।